नमस्कार, पोखरा टेलिभिजनले तयार पारेको पोखरा समाचारमा स्वागत छ। म प्रतीक्षा पोखरेल। अब समाचार विस्तारमा। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सीमा क्षेत्रमा तस्करी व्यापक बनेको भन्दै त्यसलाई नियन्त्रण गर्न सरकारले कडाई गरेको बताउनु भएको छ। अहिले सीमा क्षेत्रमा तस्करी रोक्दा केही असन्तुष्टि देखिए पनि तस्करी नियन्त्रण गर्नै पर्ने अवस्थामा सरकारले कडाई गर्नु परेको बताउनु भएको हो। आइतबार निजी क्षेत्रसँगको संवादमा उहाँले सीमा क्षेत्रमा बसोबास गर्ने नागरिकहरूको जीवनशैली नै वारिपारी आवत जावत गरेर सस्तो बजारबाट किनमेल गरी जीवन चलाउने रहेको भए पनि खुल्लम खुल्ला भइरहेको तस्करीलाई राज्यले टुलु टुलु हेरेर बस्न नसक्ने बताउनुभयो। यद्यपि उपभोक्ताका दृष्टिकोणबाट सीमा क्षेत्र संवेदनशील रहेकाले अहिलेको कडाईलाई पुनर्विचार गर्ने तयारी भइरहेको उहाँले बताउनुभयो।
समय भएको छ भन्ने पनि यहाँ प्रश्न आएको छ। त्यसलाई नियन्त्रण गर्दाखेरि अहिले अलिकति बोर्डर साइडमा केही अलिकति केही नोइजहरू क्रिएट भएको पनि छ। एकातिर कन्ज्युमरका हिसाबले बोर्डर एरिया अलिकति ध्यान दिनुपर्ने ठाउँ के छ भने बोर्डर एरियामा मान्छेको जीवनशैलीका रूपमा हामी वारिपारी गएर आफ्नो जीवन चलाउँछौँ, तुलनात्मक रूपमा त्यो सस्तो बजार छ। तर सँगसँगै वारी व्यवसायीहरू हुन्छ, उहाँहरूको व्यवसाय पनि फस्टाउन जरुरी छ। तुलनात्मक रूपमा त्यो कन्ज्युमरका लागि महँगो पर्न जाने अवस्था हुन्छ। यो दुईटै कुरालाई मध्यनजर गरेरै सरकारले पोलिसीहरू बनाउनु पर्ने हुन्छ। जनजीवन पनि प्रभावित नहोस् र हाम्रो प्रायोरिटी चाहिँ हाम्रा उद्योगी, हाम्रा व्यापारी, हाम्रा व्यवसायीहरूको उन्नति हो। सँगसँगै हाम्रा कन्ज्युमरहरूको, हाम्रा आम सर्वसाधारणको जनजीवनको सहजता पनि हो। यो दुईटाको बीचमा तालमेल हुनको लागि केही समय लाग्न सक्छ, यसलाई यहाँहरूले अन्यथा रूपमा नलिनुहोला।
अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले संस्थागत कब्जादेखि नीतिगत सेटिङ तोड्न वर्तमान सरकार क्रियाशील रहेको बताउनु भएको छ। उहाँले विगतमा भएको दोहन र लुटतन्त्रको प्रतिवेदन अहिले आफूले पढिरहेको बताउँदै ती प्रतिवेदन हेर्दा आँख सिरिङ्ग हुने गरेको बताउनुभयो। उहाँका अनुसार एलिटहरूको राजनीतिक र संस्थागत कब्जा, नीतिगत सेटिङ र व्यवसायी तथा भ्रष्ट राजनीतिज्ञहरू बीचको अपवित्र सम्बन्ध अन्त्य गर्ने गरी सरकार अघि बढिरहेको छ। राजधानीमा आयोजित एक कार्यक्रममा उहाँले वर्तमान सरकारले नयाँ सुरुवातको संकेत दिन खोजिरहेको बताउनुभयो। वाग्लेले विगतमा गल्तीहरू भएका पनि ती गल्तीहरूलाई प्रश्रय नदिन निजी क्षेत्रलाई आह्वान समेत गर्नुभयो। उहाँले अपराधीहरूको बचाउने प्रयास नगर्न चेतावनी दिनुभयो।
We do sense that some private sector voices are saying, oh, maybe the government is becoming heavy-handed and etc. But we have to clean up this mess. And in doing so, we will do it with wisdom. We will do it with care. As our party chairman said, यो खिल निकाल्ने वर्ष हो। It will be painful to some. But after that, the path we are charting is really different. And again, very much inspired by the vision that Mr. Kant laid out. Private entrepreneurship has to grow, expand, amplify, go global on the bedrock of integrity. And that's the signal that we in government are trying to send. Prime Minister Balendra Shah is absolutely committed to good governance. You've seen him how he governed Kathmandu over the last 4 years. He probably managed a budget of a billion plus, 100 billion, एक खर्ब भन्दा बढीको बजेट म्यानेज गर्नुभयो. Not a single scandal attributed to him. Show where we have erred. So this is the high benchmark that we want to set. You may have mistakes in the past. Please don't condone those errors. Please don't defend crooks. I sit in the finance minister's chair. I've read reports of the scale of abuse and capture and loot in this country. Sometimes I shudder. And I know many of you. I know many of you by name, by face, we've socialized, but I shudder at the extent of criminality that has been perpetrated against the people of Nepal. This has to stop. So when I speak that it's going to be an era of private sector friendly policies, investment climate that will woo entrepreneurs from Prabas, from Bidesh, from Swadesh.
दलित समुदायले प्रधानमन्त्री बालेन्द्र शाहप्रति आक्रोश व्यक्त गर्दै काठमाडौँमा आन्दोलन सुरु गरेका छन्। आइतबार काठमाडौँको माइतीघर मण्डलामा भेला भएका उनीहरूले सिन्धुलीका श्रीकृष्ण विश्वकर्मालाई न्याय दिनुपर्छ भन्ने माग राख्दै भेट्नका लागि प्रयास गर्दा पनि पीडित आफन्तहरूलाई समेत सो अवसर नदिएपछि प्रधानमन्त्री शाहको आलोचनासहित प्रदर्शन गरिएको हो। प्रधानमन्त्री शाहले सिन्धुलीको खुरकोट प्रहरी कार्यालयमा मारिएका श्रीकृष्ण विश्वकर्माको आफन्तलाई समेत भेट्न नदिएपछि आफूहरूले त्यसको विरोधमा काठमाडौँमा प्रदर्शन गर्नु परेको संयुक्त दलित राजनीतिक संघर्ष समितिका संयोजक दलजित सिरपालीले बताउनुभयो। उहाँले श्रीकृष्णको प्रहरी चौकीमा हत्या भएको आरोप लगाउँदै त्यसको निष्पक्ष छानबिनका लागि पनि सरकारलाई दबाब दिनुभयो।
जिल्लाका प्रहरी कार्यालयमा मारिएका श्रीकृष्ण विश्वकर्माले न्याय पाउनुपर्छ भनेर आज हामी निरन्तर सदकमा छौँ, माइतीघर मण्डलामा छौँ। र अहिले हामीले खासै धेरै कुरा पनि होइन कि श्रीकृष्ण विश्वकर्माले न्याय पाउनुपर्छ। उहाँहरूले सरकारले गठन गरेको जुन आयोगहरू छानबिन समिति छ, त्यो सम्बन्धित मन्त्रालय अन्तर्गत सम्बन्धित दोषीको लाइनभित्र छ। जस्तो गृह प्रशासनको कुरा, प्रहरी भनेको गृह प्रशासनको कुरा हो, सिडिओ कार्यालय भनेको गृह प्रशासनको कुरा हो। त्यही भित्रबाट तहगत जुन किसिमको छानबिन समिति बनाइएको छ, यसले सही प्रकारको रिपोर्ट ल्याउँछ जस्तो हामीलाई लाग्दैन। त्यो एउटा हामीसँग आशंका पैदा भएको छ। अर्को दोस्रो कुरा, प्रहरी कार्यालयको छानबिन समितिले अरू ठाउँबाट होइन, खुर्कोट प्रहरी चौकीबाटै सुरुवात गर्नुपर्छ। जहाँ उहाँको हत्या भई मारिएको छ, मर्नु भएको छ, त्यो ठाउँबाट मारिएको छ, त्यो ठाउँबाटै छानबिन सुरु गर्नुपर्छ भन्ने हामीलाई लागेको छ। दोस्रो कुरा, जहाँ त्यहाँ सबै प्रमाण जुटाउँदा सबै हामीले अहिलेसम्म हाम्रो आन्तरिक रूपमा त्यहाँ गएका मान्य सांसदहरू, त्यसपछि हामीले गएका सङ्घ संस्थाहरू, मानवाधिकार जुन प्रकारको एउटा टिम गएको छ, उहाँको मृत्यु चाहिँ सामान्य छैन।
काठमाडौँ महानगरपालिकाकै कार्यवाहक प्रमुख सुनिता डंगोलले विद्यालय शिक्षाको गुणस्तर सुधार महानगरको मुख्य प्राथमिकता रहेको बताउनु भएको छ। महानगरको शिक्षा विभागद्वारा आयोजित विद्यालयको शैक्षिक, भौतिक तथा व्यवस्थापकीय सुधार विषयक अभिमुखीकरण कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। महानगरले सार्वजनिक शिक्षाका लागि पूर्वाधार निर्माण र प्रविधिमा उल्लेख्य लगानी गरिरहेको उल्लेख गर्दै उहाँले यसको प्रभावकारितामा ध्यान दिनुपर्ने जोड दिनुभयो। उहाँले शिक्षामा लगानी बढाउनु मात्र पर्याप्त नहुने भन्दै त्यसलाई शिक्षामा गुणस्तर ल्याउने गरी काम गर्न सरकारवालालाई आग्रह गर्नुभयो। उहाँले महानगरभित्रका सबै विद्यालयमा डिजिटल बोर्ड जडान भइसकेको उल्लेख गर्दै त्यसलाई आधुनिक शिक्षण विधिसँग जोड्न विद्यालयलाई आग्रह गर्नुभयो।
सम्भवतः हामीले बजेटको सङ्ख्याकै कुरा गर्ने हो भने पनि शिक्षालाई प्राथमिकतामा राखेर र शिक्षा भनेको यो इन्भेस्टमेन्ट हो, यसको इन्ट्रेस्टहरूसँगै हामीले फिर्ता चाहिँ कुन बेलामा पाउँछौँ भने जब विद्यार्थीहरू सफल नागरिक बन्नुहुन्छ र त्यो इन्भेस्टमेन्ट हामीले क्रमशः रूपमा गर्दै पनि आइरहेका छौँ। विभिन्न कार्यक्रमहरू हामीले नयाँ आयामका कार्यक्रमहरू गर्दै आइरहेका छौँ। ती कार्यक्रमहरू स्कुलमा लागू भएका छन् र त्यति मात्र नभएर हामीले इन्फ्रास्ट्रक्चरको रूपमा पनि हामी बस्ने ठाउँ, पढ्ने विद्यालयका विभिन्न पक्षमा हेर्नुपर्छ, पूर्वाधारका कुराहरूलाई ध्यान दिनुपर्छ भनेर पनि हामीले इन्भेस्टमेन्ट इन्फ्रास्ट्रक्चरमा पनि गरेका छौँ र अब धेरै ठाउँमा इन्फ्रास्ट्रक्चरका रूपमा हामीसँग समस्या छैनन्। केही केही विद्यालय छन् जुन चाहिँ अझै विद्यालय धेरै छ तर इन्फ्रास्ट्रक्चरले अझै पुग्दैन भन्ने विद्यालयहरू पनि छन्।
पोखराको पृथ्वीचोक स्थित बसपार्कका लागि 5 दशकअघि अधिग्रहण गरिएको जग्गा हालसम्म पनि निर्माण हुन नसक्दा पूर्णत अतिक्रमणको चपेटामा परेको छ। 2031 सालमा सरकारले बसपार्क निर्माणका लागि अधिग्रहण गरेको उक्त जग्गा अहिले अव्यवस्थित बसोबासी र सुकुम्बासीका नाममा बनेका संरचनाले भरिएको छ। पोखरा नगर योजना 2030 र पोखरा उपत्यकाको गुरु योजना 2031 अनुसार बसपार्कका लागि 205 रोपनी जग्गा नापी गरी अधिग्रहण गरिएको थियो, जसको 4 किल्ला पूर्वमा सेती नदी, पश्चिममा पृथ्वी राजमार्गबाट हवाई अड्डा जाने गोरेटो बाटो, उत्तरमा पृथ्वी राजमार्ग र दक्षिणमा पोखरा विमानस्थलको सीमा निर्धारण गरिएको थियो। मुआब्जा वितरणका क्रममा केही जग्गाधनी असन्तुष्ट भई अदालत गए पनि अदालतले क्षतिपूर्ति दिने फैसला गरेको थियो। पोखरा उपत्यका नगर विकास समितिका पूर्व अध्यक्ष विश्वप्रकाश लामिछानेका अनुसार 2064 सालमा बसपार्क निर्माणका लागि ठोस पहल गरिएको थियो। 10 करोड रुपियाँको लागतमा मास्टर प्लान तयार गरी सर्वदलीय सहमतिका आधारमा निर्माण प्रक्रिया अघि बढाउन खोजिए पनि तत्कालीन भौतिक निर्माण मन्त्री विजय कुमार गच्छदारले रोक्का पत्र पठाएर काम रोकेको लामिछानेको दावी रहेको छ।
छु भनेर एउटा उपसमिति निर्माण गरे। त्यो उपसमिति निर्माण गरिसके पछाडि त्यो उपसमितिले एउटा प्रतिवेदन दियो। त्यस पछाडि त्यो प्रतिवेदनको आधारमा सर्वदलीय सर्वपक्षीय रूपमा हामीले सुविधा सम्पन्न बस पार्क निर्माण गर्ने भनेर चाहिँ एउटा मास्टर प्लान तयार गऱ्यौँ। धन्य 10 करोड रुपियाँको लागतमा मास्टर प्लान तयार भयो र अब बस पार्क बनाउने भनेर चाहिँ सुरु गर्ने क्रममा मलाई तत्कालीन मन्त्री, भौतिक निर्माण मन्त्रीले चाहिँ विजय गच्छदारले चाहिँ तपाईँले त्यो काम नगर्नुहोस् त भनेर मलाई नगर विकास समितिमै रोक्का पत्र पठाइदिनु भयो र काम गर्नै दिनु भएन। काम गर्न नदिनुको पछाडिको कारण के थियो भने तत्कालीन नगर विकासका हिजोका विष्णु बास्तोला लगायतका नगर विकासका पदाधिकारीहरूले, अध्यक्ष लगायतका पदाधिकारीहरूले बस पार्कमा थुप्रो जग्गाहरू, घडेरीहरू, सहुलियतपूर्ण घडेरी वितरण गर्ने, जग्गा धनीलाई दिँदा अस्तव्यस्त रूपमा तरिकाले घडेरीहरू दिने काम गरिरहनु भएको थियो र त्यसलाई नचलाइकन विष्णु बास्तोलाकै योजनामा चाहिँ तपाईँ बस पार्क बनाउनुहुन्छ भने हामी तपाईँलाई फुकुवा पत्र दिन्छौँ, काम गर्नुहोस्, होइन भने तपाईँले सबै खाली गरेर बस पार्क बनाउनुहुन्छ भने हामी दिँदैनौँ भनेर मलाई रोक्का गरिएको थियो। र मैले 2033 सालमा राजपत्रमा प्रकाशित भएको चार किल्लाभित्र नै बस पार्क बनाउनु पर्छ, 205 रोपनी जग्गामै बस पार्क बनाउनु पर्छ र त्यो 205 रोपनी जग्गा मध्येमा पनि थोरै राख्न चाहन्छु। ट्रायल चेक गर्दा र पृथ्वी राजमार्गको मापदण्ड कटाउँदाखेरि 187 रोपनी जग्गा हुन आउँछ र 187 रोपनी मध्ये पनि केही जग्गा चाहिँ यो सेतीको ढाँचा फाटेको ठाउँ भएको नाताले त्यो बस पार्कको लागि सुरक्षित हुँदैन भनेर केही जग्गाहरू त्यहाँ गार्डन बनाउने 25 रोपनी जग्गा, अरू जग्गा सबैमा बस पार्क बनाउने भनेर हामीले चाहिँ छुट्याएका थियौँ।
विश्व प्रेस स्वतन्त्रता दिवसको अवसरमा नेपाल पत्रकार महासंघले आइतबार काठमाडौँको माइतीघर मण्डलामा ऐक्यबद्ध र्याली तथा विरोध प्रदर्शन गरेको छ। संचार क्षेत्रमाथि भइरहेका विभिन्न प्रकारका दमन र हस्तक्षेपको विरोध गर्दै महासंघले आफ्नो आन्दोलनको स्वरूप अनुसार उक्त कार्यक्रम आयोजना गरेको हो। कार्यक्रममा बोल्दै नेपाल पत्रकार महासंघकी अध्यक्ष निर्मला शर्माले पछिल्लो समय प्रेस स्वतन्त्रता हननका घटनामा उल्लेख्य वृद्धि भएकोमा गम्भीर चिन्ता व्यक्त गर्नुभयो। महासंघको अनुगमन प्रतिवेदन अनुसार गत वर्ष 73वटा प्रेस स्वतन्त्रता हननका घटना भएकोमा यस वर्ष त्यो संख्या बढेर 131 पुगेको उहाँले जानकारी दिनुभयो। उहाँले वर्तमान सरकारको 100 दिन पूरा भइसक्दा पनि प्रेस जगतका लागि उत्साहजनक वातावरण नबनेको र बरु राज्यका पछिल्लो गतिविधिले महासंघ सशङ्कित बनेको बताउनुभयो। विशेष गरी सरकारी विज्ञापन र सूचनाहरू केवल सरकारी सञ्चार माध्यमलाई मात्र उपलब्ध गराउने सरकारको सचिव स्तरीय परिपत्रले निजी सञ्चार माध्यममाथि आर्थिक नाकाबन्दी लगाएको महासंघको ठहर रहेको छ।
पत्रकार महासंघले आज देशैभरि नै ऐक्यबद्धता र्याली, आज मिडियामाथि भएका विभिन्न खालका दमनको विरोधमा आज विश्व प्रेस स्वतन्त्रता दिवस पनि आज परेको छ र हामी पत्रकार महासंघ विगत 15 दिनदेखि नै आन्दोलनमा छौँ र आन्दोलनको एउटा स्वरूपसहित आज यो कार्यक्रममा पनि हामी ऐक्यबद्धता र्याली मनाएर आज सबै नागरिक समाजहरूको मिडियामाथि पछिल्लो समय भइरहेको दमन, सरकारी दमन अथवा कहिलेकाहीँ सङ्गठित असङ्गठित दमन पनि मिडियामाथि भइराखेको छ। म सबै व्यक्तित्वहरूलाई स्वागत गर्न चाहन्छु। आज हाम्रो कार्यक्रममा मानवाधिकार आयोगका माननीय सदस्यज्यू यहाँ हुनुहुन्छ, मनोज दवाडीज्यू। त्यस्तै गरी पापडको तर्फबाट बार एसोसिएसनका अध्यक्ष विजय मिश्रज्यू हुनुहुन्छ। त्यस्तै गरी विभिन्न मिडियासँग सम्बन्धित प्रेस सङ्गठनका प्रमुख हुनुहुन्छ, प्रतिनिधिज्यूहरू हुनुहुन्छ, नागरिक समाजका अगुवाज्यू हुनुहुन्छ, बार एसोसिएसनका महासचिव लगायतका सबै मानवाधिकार र स्वतन्त्रताको पक्षमा आफूलाई समर्पित गर्ने व्यक्तित्वहरूलाई म नेपाल पत्रकार महासंघको तर्फबाट हार्दिक शुभकामना दिन चाहन्छु, यहाँलाई स्वागत पनि गर्न चाहन्छु। नेपाल पत्रकार महासंघले यो पछिल्लो वर्ष हामीले मिडिया मोनिटरिङ गर्दा अहिले प्रेस स्वतन्त्रताका घटना एकदमै बढेको देखाएको छ। गत वर्ष 73वटा प्रेस स्वतन्त्रता हननका घटना भएका थिए भने यो वर्ष 131वटा घटनाहरू हामीले अनुगमन गरेका, त्योभन्दा पनि बढी हामीसम्म आइनपुगेका घटनाहरू पनि छन्, जहाँ चाहिँ पत्रकारले समाचार लेखेकै कारण, पत्रकारले बोलेकै कारण मिडियामाथि अहिले पनि राज्य र गैर राज्यबाट दमन भइराखेको छ, मिडियामाथि चाहिँ आक्रमण भइराखेको छ, लेख्ने अधिकार कुण्ठित गर्ने प्रयास भइराखेको छ।
नेपाल बार एसोसिएसनका अध्यक्ष प्राध्यापक डाक्टर विजय प्रसाद मिश्रले प्रेस स्वतन्त्रता र लोकतन्त्रको रक्षाका लागि नागरिक समाजको सशक्त खबरदारी आवश्यक रहेको बताउनु भएको छ। विश्व प्रेस स्वतन्त्रता दिवसको अवसरमा राजधानीमा आयोजित प्रदर्शनका क्रममा बोल्दै उहाँले प्रेस स्वतन्त्रता अझै पनि विश्वव्यापी रूपमा जोखिममा रहेको र यसको संरक्षणका लागि वर्तमान पुस्ताले निरन्तर सङ्घर्ष गर्नुपर्नेमा जोड दिनुभएको हो। अध्यक्ष मिश्रले प्रेस स्वतन्त्रता पूर्वजहरूको ठूलो बलिदानबाट प्राप्त भएको स्मरण गर्दै यसलाई संविधानमा लेखेर मात्र नभई व्यवहारमा र संरक्षण गर्नुपर्ने बताउनुभयो। नेपाल पत्रकार महासंघले उठाएका माग र एजेन्डाप्रति बार एसोसिएसनको पूर्ण प्रतिबद्धता व्यक्त गर्दै उहाँले विज्ञापनका माध्यमबाट वा न्यूनतम सुविधा कटौती गरेर प्रेसलाई अप्रत्यक्ष रूपमा नियन्त्रण गर्ने प्रयास विरुद्ध बार सजग रहेको उल्लेख गर्नुभयो।
नजिकको सरकार छ, दुई तिहाई नजिकको सरकारले संसदसँग आत्मविश्वास, आफ्नै बहुमत रहेको संसदसँग आत्मविश्वास प्राप्त गर्न सकेको देखिँदैन। त्यसैले अस्थायी रूपमा अपनाइने अध्यादेशको शरणमा सरकार पुगेको छ। अध्यादेश संस्कृतिको विरोध गरेर आएको सरकार अध्यादेशकै शरणमा पर्नु नेपाली जनताको दुर्भाग्यपूर्ण अवस्था हो। त्यसैले संसदमा हरेक कानुन विधेयकको रूपमा प्रस्तुत गरियो। त्यो विधेयकको रूपमा प्रस्तुत गरिएको कानुन सबैले स्वामित्व ग्रहण गर्न सक्ने गरेर पर्याप्त रूपमा छलफलमा ल्याइयोस् अनि बल्ल कानुन बनाइयोस् भन्ने हाम्रो माग रहेको छ। यो माग पुरा गर्नको लागि सरकार समक्ष अनुरोध गर्दछु।
राष्ट्रिय मानव अधिकार आयोगका सदस्य मनोज दुवाडीले प्रेस स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रता बिना लोकतन्त्र र मानव अधिकारको परिकल्पना गर्न नसकिने बताउनु भएको छ। सदस्य दुवाडीले नेपालमा प्रेस स्वतन्त्रतालाई उत्सवका रूपमा मात्र नभई अधिकार रक्षाको आन्दोलनका रूपमा मनाउनु पर्ने बाध्यात्मक परिस्थिति सृजना भएको उल्लेख गर्नुभएको हो। आयोगका सदस्य दुवाडीले अभिव्यक्ति स्वतन्त्रता मानव अधिकारको सबैभन्दा ठूलो औजार भएको दावी गर्नुभयो। पछिल्लो समय सरकारका कतिपय कदमले प्रेस स्वतन्त्रतामा आघात पुग्न सक्ने भन्दै उहाँले आयोगले यस विषयमा गम्भीर र चिन्तित रहेको बताउनुभयो। प्रविधिको विकाससँगै पत्रकारिताको स्वरूप बदलिए पनि सोही अनुरूपको कानुनी व्यवस्था नहुँदा समस्या बल्झिएको उहाँको तर्क रहेको छ।
23 र 24 गतेको घटनाको विषयमा राष्ट्रिय मानव अधिकार आयोगले केही अध्ययनहरू गरेको छ। त्यो अध्ययन गरेर एउटा समितिले हामीलाई रिपोर्ट दिइसकेको छ। रिपोर्ट अध्यक्षज्यूलाई ह्यान्डओभर गर्यो र अध्यक्षज्यूलाई ह्यान्डओभर गरिसकेपछि त्यो प्रतिवेदनमा हामी छलफल गरेर चाँडै नै हामी चाहिँ के भनेदेखि दोषीलाई कारवाही गर्ने लगायतका सिफारिसहरू र भविष्यमा फेरि त्यस्ता घटनाहरू दोहोरिन नदिने के उपाय गर्न सकिन्छ त्यसको पनि सिफारिसहरू हामी नेपाल सरकारलाई गर्नेछौँ। र त्यो सिफारिस हाम्रो राष्ट्रिय मानव अधिकार आयोगका धेरै धेरै सिफारिसहरू नेपाल सरकारले अहिलेसम्म पालना गरेको छैन, कार्यान्वयन गरेको छैन। त्यसलाई कार्यान्वयन गर्नको लागि पनि फेरि हामीलाई बार एसोसिएसनको साथ चाहिन्छ, फेरि हामीलाई पत्रकारको साथ चाहिन्छ, फेरि हामीलाई मानवाधिकार रक्षकहरूको साथ चाहिन्छ। यो सबैको चाहिँ हामीले साथ दिएर यो देशलाई पनि एउटा मानवाधिकार मैत्री देश बनाउन तपाईँको सबैको सहयोग होस् भन्दै यो आजको प्रेस स्वतन्त्रता दिवसमा यस्तो सन्देश आओस्।
सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीले भूमिहीन सुकुम्बासीको स्थानान्तरण र व्यवस्थित पुनर्स्थापनाको काम आगामी चैत मसान्तभित्र गरिसक्न सुझाव दिएको छ। रासोपाको आइतबार बसेको सचिवालय बैठकले उक्त सुझाव दिएको प्रवक्ता मनिष झाले जानकारी दिनुभयो। उहाँका अनुसार रासोपाले चैत मसान्तभित्र सबै सुकुम्बासीलाई सुरक्षित आवासमा स्थानान्तरण गरी घाँस, बास र स्वास्थ्यको न्यूनतम व्यवस्था सुनिश्चित गर्न सरकारलाई सुझाव दिएको छ। सुकुम्बासी व्यवस्थापनको विषय लामो समयदेखि व्यवस्था हुँदै आएको उल्लेख गर्दै उहाँले हाल सरकारले यसलाई व्यवस्थापन गर्न खोजेको बताउनुभयो। उहाँले काठमाडौँ उपत्यकाका खोला किनारमा जोखिमपूर्ण अवस्थामा बसोबास गरिरहेका नागरिकलाई सरकारले स्थानान्तरण गर्न लागेको दावी गर्नुभयो।
भूमिहीन सुकुम्बासीहरूलाई सुरक्षित वासस्थानको व्यवस्था गर्ने र सुरक्षित वासस्थानमा पुर्याउनको लागि आवश्यक पहलकदमी गर्ने र त्यसको लागि अधिकार सम्पन्न प्राधिकरण मार्फत यसलाई हामीले व्यवस्थित गर्ने भनेर उल्लेख गरिएको पनि छ। अहिलेको अवस्थामा काठमाडौँ उपत्यकामा खोलाको किनारमा असुरक्षित तरिकाले रहनुभएका घरहरूलाई असुरक्षित र अव्यवस्थित तरिकाले खोलाको किनारमा रहनुभएका बस्नुभएका नागरिकहरूलाई सुरक्षित स्थानमा सार्नको लागि भएको एउटा पहल हो। अब केही महिनापछि बाढी आउँछ अनि फेरि भिजिबिलिटी पुगेन भनेर मान्छेलाई छोडिदिने हो कि अहिलेदेखि नै सुरक्षित ठाउँहरूतिर लाने हो? यसलाई आज राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सचिवालयको बैठकले सरकारलाई चैत्र मसान्तभित्र सुरक्षित वासस्थान व्यवस्थित तरिकाले घाँस बास र स्वास्थ्यको सुरक्षालाई ध्यान दिएर चैत्र मसान्तभित्र यसलाई व्यवस्थापन गर्नको लागि आगामी चैत्र मसान्तभित्र यसलाई चाहिँ व्यवस्थित गर्नको लागि सबैलाई, अहिले जतिजना घरबारविहीन हुनुभएको छ सबैलाई यथेष्ट रूपमा, सुरक्षित रूपमा, व्यवस्थित रूपमा उहाँहरूलाई वासस्थान दिनको लागि, वासस्थानमा स्थानान्तरण गर्नको लागि र आवश्यक सबै घाँस, बाँस, स्वास्थ्य यो सबै व्यवस्था गर्नको लागि सरकारलाई सुझाव दिएको छ।
अब खेल समाचार। गण्डकी प्रदेश तेक्वान्दो संघको अध्यक्षमा जगन बहादुर गुरुङ चयन हुनुभएको छ। आइतबार पोखरामा सम्पन्न संघको पाँचौं साधारण सभा तथा दोस्रो अधिवेशनले जगन बहादुर गुरुङको अध्यक्षतामा नयाँ कार्य समिति चयन गरिएको हो। निर्वाचन समितिका अनुसार तोकिएको संख्यामा मात्र उम्मेदवारी दर्ता भएको र विधानअनुसार आवश्यक पदहरूमा आवश्यक संख्यामा मात्रै उम्मेदवारी परेकाले सबै पदाधिकारीहरू निर्विरोध निर्वाचित भएका हुन्। प्रथम नामावली प्रकाशनपछि कुनै दाबी विरोध नपरेकाले सर्वसम्मत रूपमा नयाँ कार्य समिति चयन गरिएको समितिले जनाएको छ। समितिको उपाध्यक्षमा लक्ष्मी छेत्री पाण्डे र रमेश पौडेल, कोषाध्यक्ष गंगाबहादुर गुरुङ चयन हुनुभएको छ। त्यसैगरी सदस्यहरूमा इस्मान खत्री, विकल्प बोगटी, दीक्षा गुरुङ, हरिराम सापकोटा, कुलबहादुर तामाङ, योगराज अधिकारी, शिवराज वाग्ले, रेखमाया गुरुङ, कृष्ण महर्जन, माइकल कर्मचार्य, सुरज ढकाल र रमिला गुरुङ रहनु भएको छ। नवनिर्वाचित कार्य समितिले प्रदेशमा तेक्वान्दो खेलको विकास र विस्तारका लागि सक्रिय रूपमा काम गर्ने प्रतिबद्धता जनाएको छ। पोखराको न्यू रोड स्थित सिटी स्क्वायर ब्याङ्क्वेटमा आयोजित उक्त अधिवेशनमा नेपाल तेक्वान्दो संघ, गण्डकी प्रदेश खेलकुद परिषद, एसियन तेक्वान्दो युनियन तथा वर्ल्ड तेक्वान्दो प्रतिनिधिहरूको पनि सहभागिता रहेको थियो। पोखराको गैरापाटन स्थित कुमुदिनी होम्स माध्यमिक विद्यालयद्वारा आयोजित दोस्रो एससी कप सुरु भएको छ। गण्डकी प्रदेशको विद्यालयहरूमा भाइचाराको सम्बन्ध बढाउने, विद्यालयलाई शैक्षिक केन्द्र बनाउने र शैक्षिक रूपमा विकास गर्ने मुख्य उद्देश्य रहेको विद्यालयको संस्थापक अध्यक्ष अशोक पालिखेले जानकारी दिनुभयो। उहाँका अनुसार फर्स्ट हुनेहरूलाई विद्यालयमा 11 र 12 कक्षाका स्कलरसिपको व्यवस्था गरिने पनि अध्यक्ष पालिखेले जानकारी दिनुभयो। प्रतियोगिता 4 दिनसम्म चल्ने विद्यालयका शिक्षक सुरेन्द्र सदीक्षाले जानकारी दिनुभयो। आइतबारदेखि सुरु भएको एससी कप प्रतियोगिताको उद्घाटन शिक्षा विकास र समन्वय इकाइ कास्कीका प्रमुख लोकनाथ आचार्यले गर्नुभएको थियो। उक्त अवसरमा बोल्नुहुँदै प्रमुख आचार्यले यस्ता प्रतियोगिताले स्वास्थ्य र शिक्षामा थप टेवा मिल्ने विश्वास व्यक्त गर्नुभयो। विद्यालय खेलाडीहरूको आधार तयार पार्ने ठाउँ भए पनि यस क्षेत्रले स्वास्थ्य, असल संस्कार लगायत विभिन्न विकासमा खेलकुदले महत्त्वपूर्ण भूमिका खेल्ने भएकाले शिक्षाको महत्त्वपूर्ण भूमिका रहने उहाँले बताउनुभयो। प्रतियोगितामा विभिन्न जिल्लाका विभिन्न विद्यालयका 60 टिम फुटसल, 32 टिम पुरुष बास्केटबल र 13 टिम महिला बास्केटबलको सहभागिता रहेको अध्यक्ष पालिखेले बताउनुभयो। फुटसलतर्फ पहिलो हुनेलाई 20,000, दोस्रो हुनेलाई 15,000 र तेस्रो हुनेलाई 5,000 र साथमा ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्ने भएका छन्। कार्यक्रममा विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूले शुभकामना मन्तव्य व्यक्त गर्नुभएको थियो भने सांस्कृतिक कार्यक्रम समेत प्रस्तुत गरिएको थियो।
विद्यालयका कास्की जिल्ला मात्र होइन कि गण्डकी प्रदेशकै विद्यालयहरूमा भाइचाराको सम्बन्ध होस्, विद्यार्थीहरूमा एक आपसमा मैत्रीताको सम्पर्क होस् भन्ने उद्देश्यले गएको वर्ष हामीले फुटसल आयोजना गरेका थियौँ। गएको वर्ष एसईको रिजल्ट 3 महिनापछि भएको थियो र अलिकति टिम बढी थियो। यसपालि एसईको रिजल्ट 28 गते हुने हुनाले अलिकति टिम हामीले बढी 2 महिना प्र्याक्टिस गर्न पाइन, तयारी गर्न पाइन। तर पनि 60 team futsal, 32 team boys basketball, 13 team girls basketball उपस्थित जुन हुनुभएछ। गर्ल्समा फर्स्ट हुने टिमलाई हामी निःशुल्क 11-12 पढ्नको लागि स्कलरसिपको व्यवस्था पनि गरेका छौँ।
विकास हुन्छ र साथीहरू, यो खेलकुद भनेको अनुशासन बिना खेलकुद सम्भव छैन। त्यस कारणले यहाँ अनुशासनका कुरा पनि धेरै सिकिन्छ र अनुशासित बन्न यी खेलकुदका विभिन्न कार्यक्रमहरूले हाम्रा भाइ बहिनीहरूलाई प्रेरित गरेको हुन्छ। यी भाइ बहिनीहरूले राष्ट्रको लागि खेल्दा उनीहरूलाई राष्ट्रियताको अनुभूति हुन्छ, यो देशप्रति उनीहरूको प्रेम भाव जागृत भएर आउँछ। त्यस कारणले यस्ता गतिविधिहरूमा विद्यार्थीहरूलाई, हाम्रा भाइ बहिनीहरूलाई धेरैभन्दा धेरै संलग्न गराउन सक्यौँ भने पक्कै पनि यी भाइ बहिनीहरू यो देशको लागि आवश्यक असल नागरिक, असल खेलाडी र भोलिको एउटा यो देशलाई नेतृत्व गर्ने असल व्यक्तित्व बन्न सक्नेछन्।
2570औं बुद्ध जयन्ती तथा वैशाख पूर्णिमा मेला भव्य रूपमा सम्पन्न भएको छ। मेलामा विविध खेलकुद तथा सांस्कृतिक कार्यक्रमहरू आयोजना गरिएको थियो। खेलकुदतर्फ खुला ओडा स्तरीय भलिबल प्रतियोगितामा प्रथम स्थान शुक्ला गण्डकी नगरपालिका वडा नम्बर 12 ले हासिल गर्यो भने द्वितीय स्थान हरिनास गाउँपालिकाले प्राप्त गर्यो। विजेता टोलीले रु 1,11,111 नगद सहित सिल्ड, मेडल र प्रमाणपत्र प्राप्त गर्यो भने उपविजेताले रु 55,555 नगद सहित सिल्ड, मेडल र प्रमाणपत्र प्राप्त गर्यो। भेन्ट्रान्स भलिबल प्रतियोगितामा मादी गाउँपालिका वडा नम्बर 2 घामराङ प्रथम हुँदै रु 50,000 नगद सहित सिल्ड, मेडल र प्रमाणपत्र प्राप्त गर्यो भने द्वितीय स्थान पोखरा महानगरपालिका वडा नम्बर 28 ले हासिल गर्दै रु 25,000 नगद सहित सिल्ड, मेडल र प्रमाणपत्र प्राप्त गर्यो। खुला भलिबलतर्फ उत्कृष्ट खेलाडी ईश्वर सुनार घोषित हुँदै रु 15,000 नगद सहित सिल्ड, मेडल र प्रमाणपत्र प्राप्त गरे। भेन्ट्रान्सतर्फ उत्कृष्ट खेलाडी मिलन गुरुङ घोषित हुँदै रु 5,000 नगद सहित सिल्ड, मेडल र प्रमाणपत्र प्राप्त गरे। खुला ठेलो प्रतियोगितामा दुजिक थापा प्रथम हुँदै रु 52,500 नगद सहित सिल्ड, मेडल र प्रमाणपत्र प्राप्त गरे भने द्वितीय स्थान मनोज गुरुङले हात पार्दै रु 25,000 नगद सहित सिल्ड, मेडल र प्रमाणपत्र प्राप्त गरे। महिला रस्साकसी प्रतियोगितामा मादी आमा समूह बी प्रथम हुँदै रु 15,000 नगद सहित सिल्ड, मेडल र प्रमाणपत्र प्राप्त गरे भने तृतीय स्थान मादी आमा समूह ए ले रु 10,000 नगद सहित सिल्ड, मेडल र प्रमाणपत्र प्राप्त गरे। महिला कुर्सी दौड प्रतियोगितामा तृतीय जितमाया गुरुङ र द्वितीय नन्दकुमारी गुरुङ र प्रथम प्रमिला परियार हुन सफल भए। समापन समारोहमा प्रमुख अतिथि टीका गुरुङले मेलाले संस्कार र संस्कृतिको जगेर्ना गर्न महत्त्वपूर्ण भूमिका खेलेको बताउँदै आयोजक याङजाकोट मिलन युवा क्लबलाई धन्यवाद व्यक्त गर्नुभयो। विशेष अतिथि देवीजङ गुरुङले यस्तो मेलाले पुराना रीतिरिवाज र संस्कार जोगाउन महत्त्वपूर्ण भूमिका खेलेको बताउँदै पालिकाबाट आवश्यक सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। कार्यक्रम समापन गर्दै क्लबका अध्यक्ष योगेन्द्र गुरुङले मेला सफल बनाउन सहयोग गर्ने मादी गाउँपालिका कार्यालय, वडा नम्बर 3 कार्यालय, आमा समूह, आर्थिक सहयोगदाता, सुरक्षाकर्मी, पत्रकार, स्वास्थ्यकर्मी तथा सम्पूर्ण सहयोगीलाई धन्यवाद व्यक्त गर्नुभयो। कार्यक्रम सञ्चालन क्लबका अध्यक्ष अमृत गुरुङले गर्नुभएको थियो। हस्त, पोखरा टेलिभिजनले तयार पारेको पोखरा समाचार अहिलेलाई यति नै। प्राविधिक कक्षबाट अशोक अधिकारीसँगै म प्रतीक्षा पोखरेललाई बिदा दिनुहोस्। नमस्कार।